ख्रीष्टको नाममा सबैलाई जय मसीह। फेरि पनि आशा गर्दछु तपाईँहरू सन्चै हुनुहुन्छ भनेर। र आजको वचनको सेसनमा तपाईँलाई स्वागत छ। र हामीले पवित्रताको विषयमा लगातार हेरिरहेका छौँ। तीनवटा सर्मनहरू अलरेडी अपलोड भइसकेको छ, पास्टर विजय सुब्बाद्वारा, पास्टर दिवसद्वारा अनि मद्वारा। अनि फेरि यो अन्तिम सेसनमा, पवित्रताको वचनको सेसनमा हामी फेरि पनि अगाडि बढ्नेछौँ। मलाई लाग्छ यो एकदमै महत्त्वपूर्ण विषय हो। र हामीले आजको सेसनमा चाहिँ हामीले विशेष गरी हामी हेर्नेछौँ पवित्रतामा बढ्नु भन्ने विषय हामीले हेरिहाल्यौँ। पवित्रतामा बढ्नु भन्ने तीन कदमहरू हामी हेऱ्यौँ, किन बढ्न जरुरी छ भन्ने कुरा विषयलाई हामीले हेऱ्यौँ। र आजको वचनमा चाहिँ हामी के हेर्नेछौँ भन्दाखेरि पवित्रतामा कसरी बढ्न सक्छौँ। यो चाहिँ एउटा तपाईँलाई धेरै ठुलो सहायता पुग्नेछ, किनभने हामी मानिस सिद्ध छैनौँ अनि मानिसमा कमजोरी छ, हामीमा धेरै कमी कमजोरी छ आफ्नै। अनि कमी कमजोरीहरूको साथसाथमा चाहिँ आज हामी कसरी परमेश्वरसँग हातेमालो गर्दै, कसरी परमेश्वरसँग साथसाथमा हामी के गर्न सक्छौँ, पवित्रताको यात्रामा बढ्न सक्छौँ। किनभने it's a journey है। आज भोलि नै हामी पवित्रतामा बढ्न सक्दैनौँ, ओभरनाइट पवित्रतामा हामी बढ्न सक्दैनौँ। तर हामीलाई पवित्रतामा बढ्नको लागि पनि के चाहिन्छ भन्नुहोस् त, समय लाग्छ, समय चाहिन्छ। किनभने हामी मानिसहरू स्वभावले नै हामीभित्र के छ भन्नुहोस् त, पाप छ। हामीलाई यीशु ख्रीष्टको रगतले धोइ पखाली त भयो, हाम्रो सबै पापहरू त मेट्यो। यीशु ख्रीष्टको रगतले आज सबै हाम्रो पापहरू त मेट्यो। तर हाम्रो धेरैचोटि हाम्रो यो दिमागमा नि, धेरैचोटि आज हाम्रो मनमा, धेरैचोटि हाम्रो हृदयमा चाहिँ नि धेरै नकारात्मक विचारहरू खेल्छ। अनि शैतानले धेरै कुराहरू बोलिरहन्छ। अनि हामीमा भएको त्यो पापमय स्वभाव जुन चाहिँ ब्लडमा छ नि, त्यो स्वभावले हामीलाई धेरै समय चाहिँ अपवित्रताको कुराहरूतर्फ, त्यो कुराहरूतर्फ हामीलाई के गर्छ भन्नुहोस् त, लगिरहन्छ। यसैले आज म उत्साह दिन चाहन्छु आजको वचनबाट सुरुमै जब तपाईँले यो सर्मनलाई सुनिसक्नुहुन्छ नि, तब तपाईँले केही कुरा त सिक्नुहुन्छ अनि परमेश्वर तपाईँको जीवनमा काम गर्नुहुन्छ, कसरी पवित्रतातर्फ हामी बढ्न सक्छौँ। किनभने यो सब्जेक्टलाई, यो विषयलाई हामीले सिक्यौँ भने नि, आज मलाई विश्वास छ कि हामी पवित्रताको बारेमा धेरै कुरा हामी सिक्छौँ अनि हामी परमेश्वरसँग हाम्रो इन्काउन्टर हामी के गर्न सक्छौँ, गर्न सक्छौँ व्यक्तिगत हाम्रो जीवनमा पनि। र पवित्रतामा कसरी बढ्न सक्छौँ भन्दाखेरि नम्बर 1 कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, जब हामी परमेश्वरलाई हामीमा काम गर्ने अनुमति दिन्छौँ, बुझ्नुहुँदैछ? जब हामी परमेश्वरलाई हामीमा काम गर्ने अनुमति दिन्छौँ, मार्क हार्टले यसरी भन्दछ, साँचो पवित्रता हामी जे गर्दछौँ त्यसले हासिल गर्दैन, तर साँचो पवित्रता हामी त्यति बेला हासिल गर्दछौँ जब हामी परमेश्वरलाई हामीमा काम गर्ने अनुमति दिँदछौँ। याद गर्नुहोस् है, हामी कमजोर छौँ, हामी दुर्बल छौँ, हामीमा धेरै कुरा गर्ने क्षमता छैन, हामी धेरै सुपर नेचुरल पावरहरूसँग लड्ने धेरैचोटि आज हामीमा क्षमता नपुग्दाखेरि चाहिँ परमेश्वरलाई काम गर्ने हामीले अनुमति दिन जरुरी छ। प्रिय येशू ख्रीष्टलाई आज हाम्रो जीवनमा काम गर्ने अनुमति दिन जरुरी छ। अधिकारको साथमा हामीले भन्नुपर्छ कि येशू तपाईँ मेरो जीवनमा आउनुहोस्, मलाई गाह्रो भइरहेको छ, मलाई साह्रो परिरहेको छ, म यो पापमा फसिरहेको छु, म त्यो पापमा फसिरहेको छु, त्यो पापबाट म निक्लन चाहन्छु, म एडिक्सनमा फसिरहेको छु, म सेक्सुअल टेम्पटेसनमा बार बार परिरहेको छु, म विभिन्न कुराहरूको क्षेत्रहरूमा फसिरहेको छु, है, विभिन्न क्षेत्र पापहरूमा म गिरिरहेको छु। परमेश्वर पिता मेरो जीवनमा आउनुहोस्, मेरो हृदयमा आउनुहोस्, मेरो हृदयमा तपाईँले काम गर्नुहोस् भनेर जब परमेश्वरलाई चाहिँ आज हाम्रो दुर्बलताहरू सुम्पन्दछौँ नि, तब परमेश्वरले तपाईँ मेरो जीवनमा आश्चर्य कर्म गर्नुहुन्छ। तब परमेश्वरले तपाईँ मेरो जीवनमा एकदमै सुपर नेचुरल काम लाई गरेर जानुहुन्छ। तर धेरैचोटि हामी गल्ती कहाँ गर्छौँ भन्दाखेरि हामी बल लाउँछौँ, बुद्धि लाउँछौँ, आफ्नै मात्रै हाम्रो बल तागतले, हामी भएको सिपले, हामी भएको स्किल्सहरूले मात्रै हामी हाम्रो समस्यालाई समाधान गर्न खोज्छौँ प्रिय। तर आज हामी इसाई भएपछि चाहिँ नि परमेश्वर पवित्र आत्मा जो सल्लाहकार हुनुहुन्छ, जो हाम्रो सहयोगी हुनुहुन्छ, उहाँले चाहिँ आज हामीलाई हरेक कुरामा सहायता गर्न सक्छ। यसैले आज पवित्रतामा हामी बढ्नु नम्बर 1 कदम चाहिँ के हो भन्दाखेरि हामी परमेश्वरलाई हाम्रो जीवनमा काम गर्ने अनुमति दिनुहोस्। बाइबलले वर्णन गर्ने अनुसार रायल जोन चार्ल्सले भन्दछ, बाइबलले वर्णन गरे अनुसार पवित्रता चाहिँ आज परमेश्वरसँगको निर्णयमा सहमति हुने कुरा हो। जस्तै उहाँले के मन पराउनुहुन्छ, उहाँले के चाहनुहुन्छ, उहाँले कस्तो प्रकारको चाहनुहुन्छ, त्यही कुरामा हामी पनि के भन्नुहोस् त सहमति जनाउने कुरा हो। अनि हामी धेरैचोटि के चाहन्छौँ, परमेश्वरले अर्कै चाहन्छ। हामी धेरैचोटि हाम्रो फ्लेसले के चाहन्छ, हाम्रो परमेश्वरले अर्कै चाहनुहुन्छ। यसैले जब जब हामी परमेश्वरले के चाहनुहुन्छ भन्ने कुरामा फोकस गर्छौँ नि, तब आज जब जब परमेश्वरले हाम्रो जीवनबाट के चाहनुहुन्छ, परमेश्वरले मैले के खाएको चाहनुहुन्छ, परमेश्वरले मैले के लाएको चाहनुहुन्छ, परमेश्वरले मैले कस्तो जीवन जिएको चाहनुहुन्छ, परमेश्वरले मैले कस्तो बोलेको चाहनुहुन्छ, परमेश्वरले मेरो दैनिक जीवन कस्तो भएको चाहनुहुन्छ भन्ने कुरामा जब हामी फोकस गर्न थाल्छौँ नि, तब हामी पवित्रताको मार्गमा बढ्दै गरेका हुन्छौँ। अनि पवित्रताको मार्गमा हामी परमेश्वरसँग यात्रा गर्दै गरेका हुन्छौँ। अनि जब हाम्रो दुर्बलताहरू हामी परमेश्वरलाई सुम्पिन्छौँ नि, प्रभु म सक्दिनँ भनेर जब हामी सरेन्डर गर्छौँ नि फुल्ली, तब चाहिँ परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ हाम्रो जीवनमा। यसैले म उत्साह दिन चाहन्छु, नम्बर 1 कुरा, यदि हामी पवित्रतामा बढ्नु र परमेश्वरलाई देख्नु हो भने चाहिँ नि आज तपाईँ अनि मैले चाहिँ परमेश्वरको आत्मालाई, पवित्र आत्मालाई, परमेश्वर स्वयंलाई हाम्रो हृदयमा काम गर्ने अनुमति दिन जरुरी छ। नम्बर 2, पवित्रताको जीवन जिउन त्यति बेला सम्भव हुन्छ जब हामी हाम्रो पापहरूलाई परमेश्वर अनि मानिसहरूको अघि खुल्लामा खुल्ला के गर्छौँ भन्नुहोस् त, क्षमा माग्छौँ, खुल्लामा खुल्ला हामी कन्फेस गर्छौँ। When we confess our sins in private with God and in public with the people. धेरैचोटि हामी हाम्रो पापहरूलाई चाहिँ परमेश्वरको अघि मात्रै क्षमा माग्छौँ अनि यो माग्नु सजिलो छ प्रिय है, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले पाप गरेँ, मैले यो गरेँ, मैले त्यो गरेँ, मैले यस्तो भने, मैले उस्तो भने, म यहाँ गएँ, म त्यहाँ गएँ, म यो खाएँ, मैले त्यो खाएँ, म यस्तो धेरैचोटि हामी परमेश्वरको अगाडि हाम्रो पापहरूलाई कन्फेस गर्न सजिलो छ प्रिय, तर मानिसहरूको अगाडि चाहिँ गाह्रो छ। तर म उत्साह दिन चाहन्छु कि आज तपाईँले चाहिँ यदि पवित्रताको जीवनमा अगाडि बढ्नु हो भने चाहिँ नि परमेश्वरको अगाडि प्राइभेटली तपाईँको व्यक्तिगत जीवनमा परमेश्वरसँग तपाईँले आफ्नो पापको स्वीकार्नु, पापलाई स्वीकार्नु अनि पवित्र आत्मा क्षमा माग्न जरुरी छ। त्यस्तो प्रकारले यदि तपाईँले पब्लिकली गल्ती गर्नुभएको छ भने नि तपाईँले पब्लिकली पनि त्यो आँट गरेर, हिम्मत गरेर तपाईँले आफ्नो पापहरूलाई स्वीकार्न जरुरी छ। धेरैचोटि हामी के गर्छौँ भन्दाखेरि मानिस खालि हामी परमेश्वरसँग सम्बन्धलाई चाहिँ बढी ध्यान दिन्छौँ कि परमेश्वरसँग सम्बन्ध ठिक हुनुपर्छ, मानिससँग जस्तोसुकै होस् भनेर चल्छ भन्ने कुराहरूमा हामी ध्यान दिन्छौँ। परमेश्वरसँग म प्रार्थना गर्छु, बाइबल पढ्छु, उपवास गर्छु, सङ्गति जान्छु, उहाँको आराधना गर्छु, उहाँसँग चाहिँ म सम्बन्ध राम्रो राख्छु, तर मानिसहरूसँग चाहिँ जेसुकै होस् भनेर हामी विचार गर्दछौँ। तर याद गर्नुहोस् प्रिय, आज हामी पृथ्वीमा बसेको हुनाले नि, आज पृथ्वीमा बसेको हुनाले चाहिँ तपाईँको छिमेकी छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ, तपाईँको छोराछोरी छ भन्ने कुरा बुझ्नुपर्छ, तपाईँको गाउँमा आफ्नो दाजुभाइ इष्टमित्र छ भन्ने कुराहरू बुझ्नुपर्छ, तपाईँको सहरमा आफन्तहरू छ भन्ने कुरा बुझ्नुपर्छ। तपाईँ अनि म चाहिँ पृथ्वीमा बसेको हुनाले तपाईँ अनि मेरो सम्बन्ध चाहिँ मानिसहरूसँग राम्रो हुन जरुरी छ। येशूले बाइबल बडो मजाको कुरा भन्छ के, म तिमीलाई भन्दछु जसले आफ्नो भाइसँग क्रोध गर्छ त्यसले त्यो दण्डको योग्य हुन्छ, जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाबदेही हुन्छ, तर जसले आफ्नो भाइलाई त मूर्ख र त नरकको आगोमा पर्छस् भनेर भन्दछ नि, यसकारण त्यसले चाहिँ आफ्नो वेदीमा नै आफ्नो भेटी छोडेर जाओस्, पहिला आफ्नो त्यसले भाइसँग आफ्नो सम्बन्ध राम्रो बनाओस्, सम्बन्ध मिलाओस्, त्यहाँदेखि मात्र त्यो के गर्न आओस्, भेटी हाल्न आओस् भनेर मत्ती 5:22 अनि 24 मा येशूले भन्दछ। यसैले प्रिय हो, तपाईँ अनि मैले चाहिँ मेरो परमेश्वरसँगको सम्बन्ध राम्रो छ भनेर धाक फुकाउँछ भने नि तपाईँ अनि मेरो सम्बन्ध चाहिँ मानिसहरूसँग कस्तो छ भन्ने कुराले प्रमाण दिन्छ। यदि हामीले चाहिँ मानिसहरूसँग सम्बन्ध राम्रो राख्दैनौँ, आफ्नै भाइलाई हामी देखिसक्दैनौँ भने, आफ्नै बहिनीलाई हामी देखिसक्दैनौँ, छिमेकीको विरुद्धमा जहिले पनि गनगनाउँछ भने नि तपाईँ अनि मैले चाहिँ यदि परमेश्वरसँग मेरो सम्बन्ध दामी छ भनेर सोच्नुहुन्छ भने नि तपाईँ भ्रममा हुनुहुन्छ, तपाईँ गलतमा हुनुहुन्छ। यसैले यदि पवित्रतामा बढ्नु हो भने दोस्रो कुरा चाहिँ आज हामीले हाम्रो गल्तीहरू चाहिँ, हाम्रो गरेको पापहरू चाहिँ परमेश्वरको अगाडि क्षमा माग्नुपर्छ अनि पब्लिकली पनि हामीले स्वीकार गर्न जरुरी छ। नम्बर 3 मा पवित्रताको जीवन जिउन सम्भव छ जब हामी हाम्रो हृदयलाई सुरक्षित राख्दछौँ। राजा सोलोमनले भन्दछ कि आज हितोपदेश 4:23 मा सबै कुराभन्दा बढी तिम्रो हृदयलाई सुरक्षित राख, किनभने सबै जीवनको के हो, मूल हो। हृदय जहाँ राम्रो कुरा पनि फुट्छ, नराम्रो कुरा पनि फुट्छ, प्रेम पनि फुट्छ, घृणा पनि फुट्छ, पाप पनि फुट्छ, अपवित्रताको कुराहरू पनि फुट्छ, पवित्रताको कुराहरू पनि फुट्छ। सबै कुराको सुरुवात चाहिँ हृदयबाट भएको हुनाले नि प्रिय हो, तपाईँ अनि मेरो हृदयलाई चाहिँ सुरक्षित राख्न जरुरी छ। तपाईँ अनि मेरो हृदयलाई चाहिँ परमेश्वरको वचनले कसी लाउन है, कसी लाउन, बाँध्न जरुरी छ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि पवित्रताको जीवन जिउन सम्भव छ जब हामी हाम्रो शरीरलाई चाहिँ नियन्त्रणमा राख्दछौँ। धेरैले शरीरलाई नियन्त्रणमा राख्दैन, जे मन आयो त्यही गर्छ, जे मन लाग्यो त्यही है, जे खानु मन लाग्यो त्यही, जहाँ जानु मन लाग्यो त्यहाँ, जहाँ बस्नु मन लाग्यो त्यहाँ, जे हेर्नु मन लाग्यो त्यही हेर्छ होइन। आज हाम्रो शरीरलाई चाहिँ यदि हामीले पवित्रतामा बढाउनु हो भने चाहिँ नि तपाईँ नि मेरो शरीरलाई चाहिँ पावलले जस्तै आज यो मानव शरीर त हो है, मानव शरीर हो। आज हामी धेरै अङ्गहरूमा बनेको छौँ अनि धेरै अङ्गहरूले आफ्नो काममा चञ्चल भइरहेको हुन्छ है। आँखाले आँखाको अभिलाषाहरूमा है, मुखले के के खाने कुराहरूमा, शरीर जाने कुराहरूमा, विभिन्न खुट्टाहरू नराम्रो कदममा चल्ने कुराहरूमा चलिरहेको हुन्छ। विभिन्न प्रकारको ठोकर हामी गरिरहेको हुन्छौँ प्रिय। तर पावलले भन्दछ म आफ्नो शरीरलाई कठोर साथ सधाउँछु। कठोर साथ भन्ने शब्द प्रयोग गरेको छ, किनकि यो शरीरलाई हामीले कठोर साथ सधाएनौँ भने चाहिँ नि प्रिय यो शरीर चाहिँ आफ्नै धुनमा जान्छ है। यसैले चाहिँ यसलाई म बसमा राख्दछु। यहाँ पावलले भन्नु चाहेको चाहिँ कठोर शब्द किन प्रयोग गर्छ भन्दाखेरि, कठोर शब्दलाई किन प्रयोग गरेको छ भन्दाखेरि चाहिँ हाम्रो शरीरको अभिलाषाहरू चाहिँ एकदमै शक्तिशाली छ। यसैले हामीले हाम्रो शरीरलाई कठोर साथ सजाउन जरुरी छ प्रिय। आँखाको अभिलाषा जसले राजा दाउद जस्तो अभिषिक्त राजालाई पनि छोडेन लोभको कारणले गर्दाखेरि है। लोभ, आँखाको अभिलाषाहरू, लोभको कारणले गर्दाखेरि आज यहूदा इस्करियोती जस्तो व्यक्तिलाई पनि के अरे आज छोडेन प्रिय। यसैले हामी अन्य उदाहरणहरू हामी धेरै बाइबलमा देख्न सक्छौँ है। यसैले हामीले चाहिँ आज हाम्रो शरीरलाई कठोर साथ सधाउन जरुरी छ। हाम्रो शरीरलाई, हाम्रो अङ्गलाई नियन्त्रणमा राख्न जरुरी छ। यदि कुनै पनि अङ्गले एक दोस्राको अङ्गको विरुद्धमा उठ्यो भने, यदि कुनै पनि अङ्ग चाहिँ म अब तिमीले चाहे जस्तो गर्दिनँ भनेर सोच्न थाल्यो भने चाहिँ शरीर भताभुङ्ग भएर जान्छ। त्यस्तै प्रकारले यदि आज हामीले पनि हाम्रो पवित्रताको मार्गमा, इसाई जीवनमा सबै कुरामा ठिक हुन्छु तर पवित्रताको मार्गमा चल्दिनँ, आफ्नै खुसी गर्छु भनेर हामी जान थाल्यौँ भने नि आज हाम्रो इसाई जीवन चाहिँ भताभुङ्ग भएर भत्केर जाँदछ प्रिय। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि पवित्रताको जीवन जिउन सम्भव छ जब हामी आफैले चाहिँ म चाहिँ येशूको रगतले धोइएको छु, मेरो पापहरू चाहिँ येशूको रगतले धोइएको छ, अब म चाहिँ येशूको हो भनेर कम्प्लिटली जब हामी विश्वास गर्दैनौँ नि, धेरैचोटि मानिसहरूले चाहिँ, विश्वासीहरूले अहिले पनि म सुन्छु, उनीहरूको प्रार्थना एकदमै डरलाग्दो छ। म पापी, म अधर्मी, म काम नलाग्ने, म तुच्छ, म खतम भनेर धेरै यस्तो प्रकारले उनीहरूले आफ्नो के अरे आफ्नो खालि गल्तीहरू देखाएर म खतम, लास्टमा प्रार्थना पनि खतमै सकिन्छ प्रिय। बाइबलको वचनले भन्दछ कि तपाईँ अनि म चाहिँ येशूको रगतले धोई पखाली भएर धर्मी भएका छौँ अनि तपाईँ मैले चाहिँ अब धर्मी जीवन जिउनुपर्छ। तपाईँ ममा यो विश्वास हुनैपर्छ कि प्रभु, म तपाईँको रगतले धर्मी भएका छौँ। तर यो कुरा गर्दा गर्दै म तपाईँलाई अझै एउटा कुरा बताउन चाहन्छु कि हामीले पश्चाताप गर्नु हुँदैन भनेर एउटा टिचिङहरू आएको छ, शिक्षाहरू आएको छ, तर यो कुरा गलत हो प्रिय। किनभने हामी दैनिक जीवनमा हामी परमेश्वरको धेरै चित्तहरू दुखाउँछौँ, धेरै उहाँको मनहरू दुखाउँछौँ। हामी हाम्रो दैनिक जीवनमा पनि हामीले धेरै पापहरू गरिपठाउँछौँ है, धेरै पापहरू गरिपठाउँछौँ। यसैले हामीले दैनिक आज हाम्रो पश्चातापी जीवन चाहिँ हुन जरुरी छ है। हामीले गल्तीहरू गर्छौँ, प्रभु मलाई क्षमा गर्नुहोस्, म फेरि पनि अगाडि बढ्न चाहन्छु भन्ने एटिट्युडमा हामी अगाडि बढ्न जरुरी छ। तर हामीले वान्स हाम्रो पापहरूको सबै क्षमा गर्नुभयो, अब म गल्ती नै गर्दिनँ, सिद्ध भइसकेँ, अब म स्वर्गीय व्यक्ति भइसकेँ, मेरो पखेटाहरू पुरै आयो भनेर हामी जान चाहिँ धेरै गलत हुँदछ प्रिय। येशूको रगतमा हामी धोइ पखाली भएका छौँ भन्ने विश्वास आज हामीमा हुन जरुरी छ। येशूको अगाडि जब हामी प्रार्थनामा जान्छौँ नि प्रिय, जब हामी येशूको अगाडि प्रार्थनामा जान्छौँ नि, तब चाहिँ तपाईँ अनि मैले भन्न जरुरी छ कि प्रभु, म पापी थिएँ, म अधर्मी थिएँ, म काम नलाग्ने थिएँ होला परमेश्वर, तर तपाईँको रगतले चाहिँ मलाई धोई पखाली सिद्ध बनाउनु भएको छ, पवित्र बनाउनु भएको छ। म कतिवटा कुरामा स्ट्रगल गरिरहेको छु होला परमेश्वर पिता, तर म तपाईँको अगाडि यस समय धर्मी व्यक्ति भएर, तपाईँको छोरा भएर म के भएको छु, खडा भएको छु भन्दाखेरि येशू पनि प्रसन्न हुनुहुन्छ। यसैले पवित्रता चाहिँ परमेश्वरको स्वभावमा छ भने नि पाप चाहिँ मानिसहरूको स्वभावमा छ। तर परमेश्वर पिता हाम्रो अनुग्रही हुनुहुन्छ, जसले हाम्रो सबै पापहरू क्षमा गर्न सक्नुहुन्छ। यसैले म भन्न चाहन्छु, गल्ती सबैको जीवनबाट हुँदछ है, तर परमेश्वर हामीलाई हाम्रो फेरि पनि दोस्रो मौका दिनुहुन्छ। जसरी व्यभिचारमा पक्रेकी स्त्रीलाई फेरि पनि येशूले दोस्रो मौका दिनुभयो, जाऊ फेरि पाप नगर, विगतमा नजिउनुहोस्, आफूलाई धोका नदिनुहोस्, आफूलाई दोष नदिनुहोस्, कसैलाई पनि दोष आज नदिनुहोस्, तर दैनिक जीवनमा पवित्र देख्ने, पवित्र रहने प्रयास गर्नुहोस्, पवित्र आत्मालाई सहयोग माग्नुहोस्। हामी स्वर्गको नागरिकहरू भए कारण स्वर्गको जस्तै आज हामीले जीवन जिउन जरुरी छ। र म उत्साह दिन चाहन्छु र म आशा गर्दछु आजको यो वचनको सेसनबाट तपाईँले केही कुरा सिक्नु भएको छ, पवित्रतामा हामी कसरी बढ्न सक्छौँ। म उत्साह दिन चाहन्छु अन्तिममा पवित्र आत्मालाई भरपुर सहयोग माग्नुहोस्। पवित्र आत्माले तपाईँको कमजोरीमा अवश्य नै सहायता गर्नुहुने नै छ। सबैलाई फेरि पनि जय मसीह। हामी फेरि पनि अर्को वचनको सेसनमा भेट्नेछौँ। प्रभुले।